नमस्कार, युट्युब च्यानल भविष्य दर्पण हेरेर बसिराख्नुहुने समस्त दर्शक महानुभावहरूलाई म ज्योतिष गुरु आचार्य महेश पौडेलको तर्फबाट नमन छ। दर्शक महानुभावहरू, आज यहाँहरूको समक्षमा विशेष व्रत जसको नाम हो पुत्रदा एकादशीको व्रतको बारेमा केही महत्त्वपूर्ण जानकारी लिएर आएको छु। पुत्रदा एकादशी व्रत यसपालि श्रावण शुक्ल एकादशी 20 गते परेको छ। श्रावणको 20 गते मङ्गलबारको दिन एकादशी रहेको छ। यो एकादशी किन महत्त्वपूर्ण छ? व्रतहरूमा भनिन्छ कि व्रतहरूमा सबभन्दा महत्त्वपूर्ण र सबभन्दा धेरै पवित्र र साथसाथै धेरै फलदायी व्रत भनेको एकादशी व्रत हो। त्यसमध्येमा पनि पुत्रदा एकादशी चाहिँ विशेष छ। यो पुत्रदा एकादशीको दिन के काम गर्नुपर्छ, के काम गर्नु हुँदैन, भगवानको पूजा आराधना कसरी गर्नुपर्ने हुन्छ र साथसाथै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि नामै पुत्रदा एकादशी, जसले सन्तान प्रदान गरून्, भगवानको कृपाले वंश विस्तार होस्, भगवानको कृपाले सन्ततिहरूको सद्बुद्धि जागृत होस्, वंशमा प्रहलादका जस्तो सन्तानहरू जन्मिउन् भन्ने अभिलाषाको साथमा व्रत बस्ने हो। यो व्रत निसन्तानहरूले बस्नाले भगवान वासुदेवको कृपाले सन्तान प्राप्ति हुन्छ। जसको सन्तान छन् उहाँहरूले सन्तानहरूको सद्बुद्धि र सन्तानहरूको शुभत्वको लागि व्रत बस्नु हो। र यो व्रत आफैमा विशेष छ। यो उपवास बस्ने व्रत हो। हेर्नुहोस्, व्रत दुई प्रकारले पनि बस्न सकिन्छ र एकादशीको व्रत चाहिँ विशेष दुई प्रकारले बस्न सकिन्छ। एउटा निर्जला, कुनै पनि चिज नखाइकन, जल पनि नपिकन व्रत बस्ने, एउटा फलाहार गरेर व्रत बस्न सकिन्छ। यो दुवै कुराबाट चाहिँ व्रतलाई लिन सकिन्छ। फल फुल खाएर पनि बस्न सकियो। अब जसको विशेष कामना छ, जसको सन्तान भएको छैन, उहाँहरूको बारम्बार अप्ठ्यारो परिराखेको छ भने उहाँहरूले भगवान वासुदेवको पूजन गर्ने, सकेसम्म निर्जल जल पनि नपिकन व्रत गर्यो भने श्रेष्ठ मानिन्छ। आउनुहोस्, यो व्रतको बारेमा अझ विस्तृत तरिकाले चाहिँ यहाँहरूको समक्षमा म यहाँहरूलाई बुझाउँदछु। व्रतहरूमा सबभन्दा उत्तम व्रत एकादशीको व्रत बताइन्छ र यो एकादशी आफूमै बडा महत्त्वपूर्ण छ। एक त वैज्ञानिक दृष्टिकोणबाट, एउटा आध्यात्मिक दृष्टिकोणबाट। वैज्ञानिक दृष्टिकोणबाट पनि बुझ्दा फेरि हरेक 15 दिनमा एकचोटि आफ्नो शरीरलाई निअन्न अर्थात् निराहार राख्यो भने नि यसले ब्लड सर्कुलेसन राम्रो बनाउँछ, पाचन तन्त्र प्रणालीलाई मजबुत बनाउँछ, शरीरमा इम्युनिटीहरू बुस्ट हुन्छन् र साथसाथै कैयौँ रोगहरू निको हुन्छ। यो वैज्ञानिक दृष्टिकोणले पनि हो। शरीरलाई एक दिन निराहार राख्नु, किन भन्दा शरीरभित्र रहेका हरेक पार्टहरूले आफ्नो काम सक्रिय रूपमा गर्न सकुन्। आध्यात्मिक दृष्टिकोणले भने यो ऊर्जाको सञ्चारण भएको समय मानिन्छ। यो एकादशीको समयमा हरेक कामनाहरू पूर्ण हुन्छन्, इच्छा प्रबल हुन्छ र साथसाथै एकादशीको पूजन व्रतले व्यक्तिलाई संयमता दिलाउँछ, व्यक्तिलाई उसको इच्छा आकांक्षा पुरा गर्छ र ईश्वरीय मार्गमा जुडाउँछ। उपवासको अर्थ हुन्छ, उप अर्थात् भगवान जो श्रेष्ठ हुनुहुन्छ, उपको अर्थ हो श्रेष्ठता, जो हरेक गुणले श्रेष्ठ छ। वासको अर्थ हो नजदिक रहनु, जो हरेक गुणले सम्पन्न छ, हरेक ऐश्वर्यले विभूषित छ, कर्तुम अकर्तुम छ, उही परमात्माको नजदिक बस्नुलाई नै उपवास भनिन्छ। एक दिन परमात्माको नजदिक बसेर आफूलाई चिन्ने प्रयास गर्ने हो। एकादशीको बडा महत्त्व छ र यो पुत्रदा एकादशी चाहिँ विशेष रहेको छ।
यहाँहरूले पनि यदि पुत्रदा एकादशीको व्रत बस्नुहुन्छ भने यहाँहरूले नियमलाई बुझ्नुपर्ने हुन्छ। पुत्रदा एकादशीको दिन सकेसम्म बिहान ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। ठिक 4 बजेको समयमा या 3:45 बजेको समयमा उठ्ने, स्नान गर्ने, शौचबाट निवृत्ति भएर स्नान गर्ने हो। यदि सकिन्छ भने तीर्थमा गएर स्नान गर्ने, यदि तीर्थ नै जान सकेन भने कुनै नदी या तालाबमा स्नान गर्न सकेन भने आफ्नै घरमा स्नान गृहमा थोरै आफ्नो शुद्ध बाल्टीमा कहीँ थोरै गङ्गाजल या तीर्थको जल मिश्रित गरेर अनि गङ्गे च यमुने चैव हर हर गङ्गे हर हर गङ्गे गङ्गा शब्दको उच्चारण गरेर स्नान गर्ने हो। गङ्गा गङ्गेति यो ब्रूयात, जसले गङ्गा नाम मात्र लिएर पनि शरीरमा जल स्पर्श गर्छ भने उसलाई गङ्गाकै समान पुण्य प्राप्ति हुन्छ स्नान गरेको। यस्तो महत्त्वपूर्ण रहेको छ। स्नान गरेर अनि त्यसपछि भगवान वासुदेवको पूजन गर्ने, नारायणको पूजन गर्ने। र एकादशीको बारेमा धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णसँग प्रश्न गरे, हे प्रभु, श्रावण शुक्ल एकादशीको नाम के हो, यो व्रत कसले बस्ने र यसको पुण्य के हुन्छ, फल के हुन्छ, सबै कुरा बताइदिनुहोस् भने पश्चात भगवान स्वयं श्रीकृष्णले युधिष्ठिरलाई बताउनुहुन्छ, युधिष्ठिर, पुत्रदा एकादशी नाम गरेको श्रावण शुक्ल एकादशीको नाम हो। जसले व्रत बस्छ त्यो दिन भगवान नारायणको पूजन गर्ने हो र जसले भगवान नारायणको पूजन गर्छ त्यसको मनोकामना त परिपूर्ण हुन्छन् हुन्छन्, साथसाथै यदि निसन्तान छ भने सन्तान प्राप्ति हुन्छ र सन्तान छन् भने पनि सतमार्गी सन्तान हुन्छन्, पुण्यवान धर्मात्मा सन्तान हुने गर्दछन्। यसरी भगवानले पुत्रदा अर्थात् पुत्र प्रदान गर्ने एकादशीको बारेमा बताउनु भएको छ। यसको विशेष महिमा रहेको छ। विशेष गरेर खानपिनमा ध्यान दिनुपर्ने हुन्छ, शौच आशौचका कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ, शुद्धता महत्त्वपूर्ण छ र भगवान श्रीकृष्णको पूजन गर्ने हो पुत्रदा एकादशीको दिन। यदि तपाईँहरू निसन्तान हुनुहुन्छ भने भगवान श्रीकृष्णको पूजन गर्ने, स्नान निवृत्ति भएर पीताम्बर बिछाएर पूजा कोठामा भगवान श्रीकृष्णको बालगोपाल स्वरूप राख्ने, होइन भने शालिग्राम भगवानलाई राख्ने र भगवान नारायण श्रीकृष्णको पूजन गर्ने, पहेँलो फुल, पहेँलो चन्दन, केसरको चन्दनको प्रयोग गर्ने र बेसारको चन्दनको प्रयोग गर्ने र पहेँलो फुलहरू आदिबाट पूजन गर्ने। मन्त्र बडा सरल रहेको छ। यो मन्त्रलाई सके 1008 होइन भने 108 भने अवश्य जप्नुपर्ने हुन्छ। मन्त्र के हो? देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयं कृष्ण त्वमहं शरणं गतः। हे परमात्मा, हे नारायण भगवान, हे वासुदेव, देहि मे तनयम, मलाई सन्तान प्रदान गर्नुहोला। हे कृष्ण भगवान भनेर पूजन गरियो भने यो व्रत शुद्ध तरिकाले चाहिँ बस्यो र कुनै पनि मनमा संशय, मनमा पाप आदि नराखिकन केवल भगवत चिन्तन गरेर श्रीमान श्रीमती दुवै बसेर पुत्रदा एकादशीको व्रत गर्यो र साथसाथै त्यो दिन पीपलको पनि पूजन गर्यो भने अझ महत्त्वपूर्ण छ। पीपलको वृक्षको पूजन गर्यो, भगवान श्रीकृष्णको पूजन गर्यो भने अवश्य अवश्यमेव सन्तान प्राप्ति हुन्छ। सुयोग्य भगवान नारायणकै कृपाबाट सन्तान प्राप्ति हुन्छ। र एकादशीको दिन विशेष खानपिनलाई ध्यान दिनुपर्ने हुन्छ र साथसाथै झुटो नबोल्ने, कसैसँग पनि वैरभाव नराख्ने, आफ्नो मनमा केवल भगवान नारायण श्रीकृष्णको नै ध्यान गर्ने, यसरी मनलाई शुद्ध बनाउने। एकादशी अर्थात् 10 इन्द्रिय पछि आउने एकादश हो। एकादश भनेको मन हो। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय अनि एकादश अर्थात् 11औं नम्बरमा आउँछ मन। एकादशी व्रत बस्नाले मन स्थिर भएर रहन्छ, मनको चञ्चलता नष्ट हुन्छ, मनमा भगवत प्रेरणा प्राप्ति हुन्छ, मन भगवत मार्गमा लाग्ने गर्दछ। त्यही भएर एकादश अर्थात् एकादशी मनलाई समर्पण गर्नुहोस् भगवानको चरणमा। आफ्नो यो मनलाई भगवान नारायणको चरणमा समर्पण गरेर हे परमात्मा, म हजुरको शरणमा छु, मेरो रक्षा गर्नु भन्ने भावना राख्ने हो एकादशीको दिन। पुत्रदा एकादशीको व्रत बडा महिमायुक्त छ सज्जन दर्शक महानुभावहरू, यहाँहरू पनि व्रत बस्नुहोस्, भगवान विष्णुको पूजन गर्नुहोस्, कृष्णको पूजन गर्नुहोस्। पहेँलो फुल, पहेँलो चन्दन र पहेँलो पीताम्बर आदि र केसरको चन्दन र साथसाथै बेसार मिश्रित गरेर चन्दन घोटेर भगवानलाई लगाइदिने, केरा कदली फलको फल चढाउने, पहेँलो फलहरू चढाउने, भगवानलाई पूजन गर्ने, तुलसी पत्र अवश्य चढाउने, तुलसी मञ्जरी चढाउने, पत्र चढाउने र भगवानको ध्यान गर्ने र अखण्ड दीप बालिदिने। सकेसम्म अखण्ड शुद्ध गाईको घिउमा दियो बाल्यो भने अवश्य भगवत कृपा प्राप्ति हुन्छ। यो पुत्रदा एकादशीको बारेमा यहाँहरूको समक्षमा विशेष कुरा बताए र पूजनको पद्धति पनि बताए। मन्त्र भगवानका यावत मन्त्रहरू छन्, नभए ओम नमो भगवते वासुदेवाय अत्यन्त सरल मन्त्र छ। यो मन्त्रद्वारा पूजन गर्ने अनि अन्तिममा प्रार्थना गर्ने, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हे गोविन्द, हजुरको शरणमा छु, मेरो रक्षा गर्नुहोला भनेर पुत्रदा एकादशीको दिन व्रत गर्ने। अनि द्वादशीको दिन व्रत गरेको व्यक्तिले द्वादशीको दिन दान गर्नुपर्छ। अन्नको दान गर्ने, फलको दान गर्ने, वस्त्रको दान गर्ने र कुनै भगवान नारायणको मन्दिरमा पीताम्बर कपडा अर्पण गर्ने, पहेँलो फल अर्पण गर्ने, द्वादशीको दिन पनि पूजन गरेर अनि सके पूर्ण पात्र गर्ने, पूर्ण पात्र अन्न दिने, ब्राह्मण भोजन गराउने, मिष्टान्न ब्राह्मणहरूलाई प्रदान गर्ने, चाहे मन्दिरका पुजारी हुन् या अन्य ब्राह्मणहरूलाई मिष्टान्न प्रदान गर्यो र वस्त्र पीताम्बर वस्त्र प्रदान गर्यो भने इच्छित कामना परिपूर्ण हुन्छ। यो पुत्रदा एकादशीको व्रतको यहाँहरूलाई मैले बताएँ। द्वादशी उद्यापन रहन्छ। द्वादशीको दिन खुब दान गर्नुपर्ने हुन्छ, तब मात्र एकादशी व्रतको पूर्ण पुण्य फल प्राप्ति हुन्छ। जय जय श्री राधे। यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त गरिहाल्नुहोला। यहाँहरूको समक्षमा फेरि नयाँ भिडियोको साथमा उपस्थित रहनेछु। हरि ओम तत्सत। नमः।